नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा 1671 मतदान स्थल कायम। दंगी शरणमा मघौटा मेलाको माध्यमबाट थारू कला र संस्कृतिको संरक्षणमा जोड। तुलसीपुर कपुरकोट सडक खण्डको काम गर्दा दुर्घटनाको जोखिम बढ्दै।
कर्णाली प्रदेशमा बालविवाह अन्त्य गर्ने रणनीति तयार। निर्वाचन आचार संहिता माघ 3 गतेदेखि लागू हुने। निर्वाचन प्रहरीमा भर्ना हुन फारम बुझाउनेको भीड।
र विदेश खबरमा ब्राजिलले भेनेजुएलासँगको सीमा नजिक राष्ट्रिय गार्ड पठाउने। खेल खबरमा न्यू डायमन्ड र नेपाल पुलिस केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 1671 मतदान स्थल कायम भएका छन्। निर्वाचन आयोगले 12वटै जिल्लामा 1671 मतदान स्थलमा 3998 मतदान केन्द्र कायम गरेको हो। जसअनुसार दाङमा 159 मतदान स्थलमा 482 मतदान केन्द्र, गुल्मीमा 145 मतदान स्थलमा 284 मतदान केन्द्र, पाल्पामा 118 मतदान स्थलमा 251 मतदान केन्द्र, अर्घाखाँचीमा 102 मतदान स्थलमा 209 मतदान केन्द्र, रूपन्देहीमा 209 मतदान स्थलमा 732 मतदान केन्द्र कायम गरिएको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कंवरले जानकारी दिनुभएको छ। यसैगरी कपिलवस्तुमा 235 मतदान स्थलमा 490 मतदान केन्द्र, रुकुम पूर्वमा 44 मतदान स्थलमा 56 मतदान केन्द्र, रोल्पामा 86 मतदान स्थलमा 180 मतदान केन्द्र, प्युठानमा 158 मतदान स्थलमा 230 मतदान केन्द्र, बाँकेमा 139 मतदान स्थलमा 400 मतदान केन्द्र, बर्दियामा 154 मतदान स्थलमा 387 मतदान केन्द्र र नवलपरासी पश्चिममा 122 मतदान स्थलमा 297 मतदान केन्द्र कायम गरिएको प्रदेश निर्वाचन कार्यालय दाङले जानकारी दिएको छ। लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै रूपन्देहीमा 700 मतदान केन्द्र छन् भने सबैभन्दा कम रुकुम पूर्वमा 56 मतदान केन्द्र रहेको कार्यालयले जनाएको छ।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै आजदेखि देशभर निर्वाचन प्रहरी भर्नाका लागि आवेदन खुल्ला गरिएको छ। प्रत्येक जिल्लामा आवश्यक संख्यामा निर्वाचन प्रहरी भर्ना गरिने नेपाल प्रहरीले जनाएको छ। आगामी निर्वाचनका लागि रुकुम पश्चिमबाट कुल 949 जना निर्वाचन प्रहरी भर्ना गरिने भएको छ। जसमध्ये नेपाल प्रहरीले परिचालन गर्ने गरी 853 जना र सशस्त्र प्रहरी बल मार्फत परिचालन गर्ने गरी 96 जना निर्वाचन प्रहरी भर्ना गरिने भएको छ। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक झवेन्द्र परियारका अनुसार आजदेखि माघ 4 गतेसम्म आवेदन दिन सकिने बताइएको छ।
राप्ती राजमार्ग अन्तर्गत दाङको तुलसीपुर कपुरकोट जोड्ने सडक खण्डको स्तरोन्नति गर्दा दुर्घटनाको जोखिम बढेको छ।
विशेष गरी यसबाट वैकल्पिक सडक अन्तर्गत पर्ने पैयाखोरे सातबास हुँदै कपुरकोट जोड्ने अर्को सडकमा यात्रा गर्नेहरू बढी त्रासमा छन् भने आसपासका स्थानीय बासिन्दाहरू समेत यसको जोखिममा परेका छन्। केही दिन अगाडि मात्रै राप्ती राजमार्गको काम गर्ने मेसिनले खसालेको ढुङ्गाले लागेर एउटा बाख्रा मरेको थियो भने अस्ति मात्रै एकजना घाइते भएका छन्। माथिबाट खसेको ढुङ्गाले लागेर सोही सडकको काम गर्ने जिम्मा पाएको पीके निर्माण सेवाका ट्र्याक्टर चालक दाङको घोराई महानगरपालिका 7 का 30 वर्षीय राजन चौधरी घाइते भएका हुन्। उनको खुट्टामा गहिरो चोट लागेको छ। यसरी लापरवाही तरिकाले काम गर्दा आफ्नो जिउ ज्यान नै धरापमा राखेर यात्रा गर्नु परेको तुलसीपुर 3 को साजबास निवासी मिलन घरतीले जानकारी दिनुभएको छ। उहाँका अनुसार माथिको सडकबाट ढुङ्गा खसिरहेको अवस्थामा तलको सडकबाट जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। अहिले सोही कारणले बाख्रा मर्नु र मानिस घाइते हुनुलाई सामान्य रूपमा लिन नसकिने भन्दै उहाँले यसतर्फ गम्भीर बन्न आवश्यक रहेको बताउनु भएको छ। यता सडकको काम गरिरहेको पीके निर्माण सेवाका प्रतिनिधि प्रेम भण्डारीले भने आफूले सडक डिभिजन कार्यालयलाई सडक बन्द गर्न अनुरोध गरे पनि कुनै सुनवाई नभएको बताउनुभयो। सडक सञ्चालन भइरहेको अवस्थामा काम गर्नुपर्ने बाध्यता भएकाले जोखिम बढेको उहाँको भनाइ छ। यसले गर्दा काममा पनि ढिलाइ भइरहेको र जोखिम पनि उत्तिकै रहेको भन्दै उहाँले सडक बन्द गरेर काम गर्ने हो भने 2 हप्तामा जोखिम पूर्ण रूपमा हटाउने दावी गर्नुभयो।
हामीले सडकलाई पटक पटक चाहिँ बाटो बन्द गरिदिनु पर्यो, यसको वैकल्पिक मार्ग खोलिदिनु पर्यो भनेर हामीले चिठी चाहिँ पटक पटक लेखेका छौँ। त्यो चाहिँ भएको छैन होइन। त्यो गाडीहरू एकदमै एकदमै गाडीहरू च्यापेर आउने है, अनि त्यो भिरमा राखेको ढुङ्गाहरू त्यो छिटो छिटो बाटो खोल्दाखेरि अलिक लड्ने हुन्छ। अस्ति लडेको के हो भने त्यो पहिले फाउन्डेसन लगाएर झरेको ढुङ्गाहरू झरेको रहेछ। आज अहिले पनि हामी त्यो गएर हेऱ्यौँ होइन, त्यहाँ मान्छेले काम गर्ने ठाउँमा त्यत्रो ढुङ्गा चाहिँ प्रयोग गर्दैनन्।
तपाईँले काम गर्ने त्यो मेसिनहरूले ढुङ्गा निकाल्दाखेरिमा त्यहाँबाट चाहिँ ढुङ्गा खस्ने सम्भावना हुन्छ कि गाडीहरूले हिँड्दाखेरि टायरले चिप्लेर?
त्यो सम्भावना पहिला चाहिँ थियो सर होइन, पहिला केही समय त्यस्तो स्थिति थियो। हामीले तल मान्छे राखेरै गाडी आउँदैछ भने गाडी रोकेर चाहिँ गरायौँ, तर अहिले त्यो सुक्खा पहिरो जस्तो आफै आफै झर्छ कि सर।
भनेपछि अब यसको समस्याको समाधान कसरी गर्न सकिन्छ त अब?
अब यसको समस्याको समाधान भनेको सर त्यहाँ वाल कम्प्लिट भइसकेपछि हुन्छ सर, वाल निर्माण भइरहेको त्यसपछि चाहिँ झर्दैन। तर वाल कम्प्लिट गर्नलाई अलिकति असहज गाडीहरू अलिक गाडीको चापको कारणले गर्दा त्यो भइरहेको छ। गाडीको चाप घट्यो अथवा गाडीलाई केही टाइमिङ सिस्टम लगाएर हिँडाउन सकियो भने छिटो काम गर्न सकिन्थ्यो। त्यो काम गर्न सकियो भने ढुङ्गा लड्ने सम्भावना हुँदैन सर।
खास के काम गर्दै हुनुहुन्छ अहिले हजुरले त्यहाँ?
यो सडक स्तर उन्नतिको काम हो, स्ट्रक्चर निर्माण भइरहेको त्यहाँ
कहाँदेखि कहाँसम्म हो त्यो काम?
पैयाखरीदेखि राम्रीसम्मको सेक्सन हो। अहिले भइरहेको पैयाखरीदेखि राम्रीसम्मको 4 किलोमिटर सेक्सन हो।
काम चाहिँ कहिलेसम्म चाहिँ सक्ने हो अथवा त्यहाँ काम कहिलेदेखि कहिलेसम्मको लागि हो?
यसलाई बढीमा हामीले 15 दिनसम्म चाहिँ न्याक लियो भने हामीले काम गरेर सम्पन्न गर्न सक्छौँ। हामी यदि सडक बन्द गर्न सकियो भने, यदि बन्द गर्न सकिएन भने त हाम्रो 82 जेठको 4 गते सम्झौता भएको 84 जेठको 4 गतेसम्म भ्याउनु पर्ने हामीले। तर हामीलाई बन्द यताउता सबै कुराहरू गराइदिनु भयो भने ढुङ्गा झर्ने त हामी 15 दिनमा कन्ट्रोल गर्न सक्छौँ। तर त्यो सडकलाई हामीले चैतमा पिच गरेर पनि दिन सक्छौँ।
अहिलेसम्म कति प्रतिशत काम भएको छ?
अहिलेसम्म हाम्रो 20% कम्प्लिट भइसकेको छ। फाइनेन्सियल हिसाबले पनि 15% भइसकेको छ। फाइनेन्सियल हिसाबले अन्य फिल्डको प्रोग्रेसको हिसाबले 20% भइसकेको छ।
त्यसको लागत कति हो?
लागत 43 करोड भ्याट सहित।
तपाईँकै त्यहाँ काम गर्ने स्टाफलाई चोट लाग्छ अरे भन्ने सुनेको थिएँ, के छ अवस्था उहाँको?
अहिले उहाँलाई हस्पिटल लिएर आएको छ हजुर, म तुलसीपुरमै छु। तुलसीपुर साझा मात्रै लिएर उपचार गरिरहेका छन्, भर्ना गरेका छन्। स्वयं आफै म पनि आएको छु, भर्ना गरिरहेका छन्। खुट्टामा चोट लाग्छ, गहिरो चोट लाग्छ।
काम गर्दाखेरि अब समस्या हुने भयो नि त।
खासमा यसलाई बिहान 6 बजेदेखि 9 बजीसम्म बन्द गरिदिने, 9देखि 11 बजीसम्म खोल्ने, अनि त्यसपछि हामीले 12 बजेदेखि 3 बजीसम्म चाहिँ काम बन्द गर्ने, 3 बजेदेखि 5 बजीसम्म खोल्ने, अनि 5 बजेदेखि 8 बजीसम्म काम गर्ने, अनि त्यसपछि रातभरि खोल्ने, त्यस्तो खालको टाइमिङ मागेको छौँ कि त।
त्यो गर्दाखेरिमा तलबाट हिँड्ने गाडीहरूलाई जोखिम हुँदैन त? अनि माथिबाट काम गर्दाखेरि कि तल नै बन्द गर्नु पर्यो?
होइन, त्यो त जोखिम हुन्छ सर, तर यदि त्यो गर्न सकिएन भने त्यो लामो समय नै जोखिम भइराख्ने भयो क्या सर। तर जोखिमको समयावधि घटाउन सकियो सर यदि त्यो गरियो भने। अनि माथि पनि दैनिक जस्तो गाडीहरू ठोकिराख्छन् कि हेर्नुहोस् है, अहिलेसम्म 8-9वटा गाडीहरू चाहिँ हामीले ठोकिएको प्रहरीमा रिपोर्ट पनि बुझाएको छैन हेर्नुहोस् है। त्यो कुराहरू त कन्ट्रोल हुन्छ नि, पहाडी बाटो हो, मेन ट्राफिक जामको कारणले गर्दा काममा चाहिँ ढिलाइ भइरहेछ, अन्य दुर्घटनाहरू भइरहेछन्। त्यो कुरामा चाहिँ अब सम्बन्धित निकायहरू खासै ध्यान चाहिँ गएको जस्तो लागेको छैन। हामीले पत्रचार गऱ्यौँ, पत्रचार गरेर पनि त्यो कुराहरू सुनवाई भएन। सुनवाई नभएपछि अब हामीले काम गर्नु बाहेक अरू उपाय केही पनि भएन। यस बिस्तारै बिस्तारै कछुवाको गतिमा काम गरेका छौँ सर। हाम्रो 2 वर्षको प्रोजेक्ट हो, हामीले 8 महिनामा प्रोजेक्ट नै हस्तान्तरण गर्ने सोच हो। 2 वर्षमा पनि सक्न गाह्रो हुन्छ कि भन्ने हामीले चाहिँ लागिरहेको हो।
यसैबीच यता सडक डिभिजन कार्यालय दाङका प्रमुख दिपेन्द्र बहादुर विष्टले यस विषयमा सबै निकायसँग समन्वय भइरहेको बताउनु भएको छ। राष्ट्रिय राजमार्ग बन्द गर्नु सामान्य कुरा नभएको भन्दै उहाँले प्रशासन, यातायात व्यवसायी सबैसँग समन्वय गरी छिट्टै यो समस्याको समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राष्ट्रिय राजमार्गै बन्द गर्नु भनेको सामान्य कुरा चाहिँ होइन है। योभन्दा पहिला पनि हामीले माथिको काम गर्दा गत वर्ष बन्द गरेर गरेका थियौँ होइन। उहाँहरूले अनुरोध गर्नु भएको छ। हामीले फेरि जिल्ला प्रशासन कार्यालय अनि त्यसपछि यातायात व्यवसायी, ट्रक व्यवसायी सबैसँग समन्वय गर्नुपर्ने हुन्छ कि कसैलाई कुन समय उपयुक्त हुन्छ सबै समन्वय गरेर मात्रै गर्नुपर्ने भएको भएर टाइम लागेको हो। बन्द गर्यो भने एउटा वैकल्पिक बाटो चाहिँ छ होइन। त्यो कपुरकोटबाट किमुचौर हुँदै यता तल ठ्याक्कै हर्नेटी निस्किने बाटो छ छन चाहिँ। त्यसमा चाहिँ साना सवारी साधनको लागि पहिला पनि हामीले चलाएको हो कि गत साल। यसपालि पनि हाम्रो सोच के हो भने ठुला सवारी साधनलाई अब समन्वय गरेर केही समय चाहिँ बाटो बन्द गर्ने दिउँसो होइन, त्यो समयमा एकहोरो काम हुन्छ। त्यही बेलामा पनि अब आपतकालीन रूपमा साना सवारी साधन हिँड्नु पर्यो भने त्यो वैकल्पिक बाटो हिँडिहाल्छन्। त्यो चाहिँ कमन अन्डरस्ट्यान्डिङ नै छ। तर अब एकपटक प्रशासनसँग अझै समन्वय गरेर अरू सरकारवालासँग समन्वय गरेर मात्रै त्यसलाई अगाडि बढाउने कुरो छ। अब त्यो गर्नेवाला छौँ।
उहाँले चाहिँ यसरी हामीले काम गर्दाखेरि धेरै ढिला भइरहेछ, काम त धेरै पछाडि जाने जस्तो देखिन्छ। त्यसरी चाहिँ बन्द भयो भने हप्ता दिन अथवा 15 दिनको अवधिमा हामीले यो जोखिमलाई पूर्ण रूपमा कम गर्ने हिसाबले काम गर्न सक्छौँ। हामीले 8 महिनामा हस्तान्तरण गर्ने भनेको काम सकेर अब यो तालले 2 वर्षमा पनि सकेला जस्तो हामीलाई लागिरहेको छैन भन्ने कुरा गर्दै हुन्थ्यो। अब काम सहज रूपमा छिटो गर्नको लागि पनि अब हजुरको भूमिका त्यसमा रहन्छ, हजुरले समन्वय गरेर त्यो गर्नुपर्छ होला होइन। त्यो भए भन्नाले अब हिजो खुट्टा मात्रै भाँचियो, मान्छे चोट लागेर मरेको भए एउटा मान्छेको ज्यान जान्थ्यो होइन, यो धेरै जोखिम भयो क्या।
हो। काम गर्दाखेरि त त्यस्तो यो सबै जिम्मेवारी छ नि, सुरक्षा उपाय अवलम्बन गर्ने सबै चिजहरू निर्माण व्यवसायले गरेर गर्ने हो। त्यसमा हामीले चाहिँ सहजीकरण गर्ने हुन्छ होइन। त्यो बाटो बन्दै गऱ्यो भने छुमन्तर हुनेवाला चाहिँ छैन। हामीले चाहिँ उहाँलाई के भनेको छौँ भने ल कति दिन बाटो बन्द गर्दा तपाईँले कुन काम कुन समयमा गर्नुहुन्छ त स्पष्ट कार्ययोजना बनाएर ल्याउनुहोस्। अनि त्यही चिज सरकारवालासँग हामी छलफल गर्छौँ अनि जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गर्छौँ र एग्री भएपछि बल्ल अगाडि बढ्छौँ भनेको छौँ। अब एक दुई दिनमा त्यो चिज भइहाल्छ।
गत वर्ष दाङमा किशोरीलाई निशुल्क खुवाइँदै आएको आइरन फोलिक एसिड चक्की नखाएको नतिजा यस वर्षको रक्त परीक्षणमा देखिएको छ। सरकारले 10 देखि 19 वर्ष उमेर समूहका किशोरीलाई खुवाउँदै आएको आइरन फोलिक एसिड चक्की दाङमा किशोरीले नखाँदा धेरैमा रक्तअल्पता भएको पाइएको हो। गत वर्ष जिल्लामा 68%ले फोलिक एसिड 13 हप्तासम्म खाएका थिए भने 26 हप्तासम्म खाएका 65% मात्रै थिए। किशोरीहरूमा हुने रक्तअल्पता लगायतका समस्याबाट बचाउन सहयोग गर्ने आइरन फोलिक एसिड सबै पालिकाका किशोरीले नपाउँदा रक्तअल्पताको समस्या देखिएको हो। किशोरीहरू पछि गर्भवती भएमा समयभन्दा अगाडि शिशु जन्मिने र कम तौलको शिशु जन्माउने जस्ता जोखिम कम गर्न सरकारले आइरन फोलिक एसिड वितरण कार्यक्रम अघि सारे पनि निशुल्क पाउने आइरन फोलिक एसिड चक्की सबै किशोरीले पाएका छैनन्। स्वास्थ्य कार्यालय दाङका ल्याब टेक्निसियन निरीक्षक उज्जवल पौडेलले परीक्षणमा धेरै किशोरीहरूमा रक्तअल्पता देखिएको बताउँदै सामान्य रक्तअल्पता भएको धेरै र मध्यम खालका र गम्भीर प्रकृतिका पनि फेला परेको बताउनुभयो। उहाँले किशोरीलाई आइरन फोलिक एसिड चक्की नखुवाउँदा पनि रक्तअल्पता बढी देखिएको बताउँदै स्थानीय तहले निशुल्क खुवाउँदै आएको आइरन फोलिक एसिड चक्की अनिवार्य खुवाउनु पर्नेमा जोड़ दिनुभएको छ।
दाङको दंगी शरणमा मघौटा मेला 2082 भव्य रूपमा सुरु भएको छ। थारू जातिको मौलिक कला संस्कृति र परम्पराको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले दंगीशरण गाउँपालिकाले आयोजना गरेको मेलामा स्थानीय कला संस्कृति झल्कने विविध कार्यक्रमहरू प्रस्तुत गरिएको छ। थारू भाषा, कला र संस्कृति दंगीशरणको पहिचान, मघौटा संस्कृति बचाउने हाम्रो अभियान भन्ने मुख्य नाराका साथ आजबाट सुरु भएको मेलामा थारू समुदायको मघौटा नाच, सांस्कृतिक झाँकी तथा परम्परागत पहिरनको प्रदर्शन गरिएको छ। सो अवसरमा बोल्दै कांग्रेस नेता तथा पूर्व सांसद दीपक गिरीले यस्ता मेलाले नयाँ पुस्तालाई आफ्नै संस्कृतिसँग जोड्ने विश्वास व्यक्त गर्नुभएको छ। मेलाको उद्घाटन गर्दै उहाँले माघी पर्व थारू जातिको महत्वपूर्ण पर्व भएको समेत उल्लेख गर्नुभएको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहेका नेता गिरीले यसको संरक्षणका लागि थारू समुदायका अगुवाहरू नै अगाडि सर्नुपर्ने भन्दै लोप हुन लागेका परम्परागत कला संस्कृतिको जगेर्ना गर्न आवश्यक रहेको बताउनु भएको छ।
यसैगरी कार्यक्रमका विशिष्ट अतिथि लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले थारू जातिको महत्वपूर्ण पर्व माघीको माध्यमबाट थारू पहिचान जोगाउनु पर्नेमा जोड दिनुभएको छ। पुराना पुस्ताको कला संस्कृतिलाई नयाँ पुस्तासँग जोडी अगाडि बढ्न सकिने उहाँले बताउनुभयो। मगौटा मेला थारू समुदायको पहिचान मात्रै नभई सम्पूर्ण दंगीशरणवासीको सांस्कृतिक सम्पदा समेत भएको उहाँले उल्लेख गर्नुभएको छ। मेला पर्सीसम्म सञ्चालन हुने र यस अवधिमा सांस्कृतिक कार्यक्रमसँगै स्थानीय उत्पादनको प्रदर्शनी, परम्परागत खानाका परिकार तथा मनोरञ्जनात्मक गतिविधिहरू समेटिने भएका छन्। मेलाले आन्तरिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने विश्वास गरिएको छ। कार्यक्रममा दंगीशरण गाउँपालिका अध्यक्ष शम्भु गिरी, शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेत, बबई गाउँपालिका अध्यक्ष कुलबहादुर खत्री छेत्री, बबई गाउँपालिकाका प्रवक्ता तथा 7 नम्बरका वडा अध्यक्ष तिलकराम भण्डारी, दंगीशरण 6 का वडा अध्यक्ष रोशनजङ शाह, 3 का वडा अध्यक्ष सुकलाल चौधरी, 1 का वडा अध्यक्ष रमेश भण्डारी लगायतको सहभागिता रहेको थियो।
यसैबीच थारू समुदायको संस्कृति संरक्षणका लागि मटुवा र बरघर प्रथा बचाउन जरुरी रहेकोमा सरकारवालाहरूले जोड़ दिएका छन्। थारू आयोगद्वारा हिजो लमहीमा आयोजित सरकारवालाहरूसँगको छलफल कार्यक्रममा बोल्ने वक्ताहरूले थारू समुदायको परम्परा, संस्कृति र पहिचान जोगाउन मटुवा र बरघर प्रथालाई निरन्तरता दिनुपर्नेमा जोड़ दिएका हुन्।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
कर्णाली प्रदेशका कुल 79वटा स्थानीय तहमध्ये 32 पालिकामा बालविवाह अन्त्य गर्ने रणनीति तयार भइसकेको छ। कर्णाली प्रदेशमा देशमै धेरै बालविवाह हुने र त्यसको चौतर्फी असर बढ्न थालेपछि बालविवाह विरुद्धको साझा सञ्जाल क्यामाको सहयोगमा 32 पालिकामा बालविवाह अन्त्यको रणनीति तयार भएको हो। 3 वर्षको अवधिमा ती रणनीति बनेका छन्। सञ्जालका वकालत अधिकृत निकिता कठायतले सञ्जालमा कर्णालीका 100 भन्दा बढी संघ संस्था आबद्ध रहेको र यसको मुख्य लक्ष्य बालविवाह अन्त्य गराउनु रहेको बताउनु भएको छ। उहाँले सञ्जालको सहयोगमा कर्णालीका 79वटा पालिकामध्ये 32वटामा बालविवाह अन्त्यको रणनीति तयार भइसकेको समेत जानकारी दिनुभएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले आउँदो चुनावको तयारी र सुरक्षा व्यवस्थापनका विषयमा निर्वाचन आयोगका प्रमुख सहित सुरक्षा निकायका उच्च अधिकारीहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज भएको छलफलमा आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने विषयमा कुराकानी भएको छ। गएको भदौमा भएको जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व सम्हालेकी प्रधानमन्त्री कार्कीले चुनावलाई शान्तिपूर्ण र व्यवस्थित बनाउन सुरक्षा निकायलाई आवश्यक निर्देशन दिनुभएको छ। उहाँले निर्वाचन आयोगलाई चुनावको तयारी तीव्र पार्न आग्रह गर्दै सबै पक्षलाई चुनाव प्रक्रियामा सहभागी गराउन समेत आग्रह गर्नुभएको छ।
यसैबीच सुरक्षा निकायहरूले आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावलाई भयरहित र सुरक्षित रूपमा सम्पन्न गराउन पूर्ण रूपमा तयार रहेको बताएका छन्। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सुरक्षा निकायका प्रतिनिधिले यस्तो बताएका हुन्।
यसैबीच निर्वाचन आयोगले आउँदो फागुन 21 गते हुने निर्वाचनमा मतदान गर्न जान संकोच मान्नुपर्ने अवस्था नरहेको जनाएको छ। तोकिएको समयमा चुनाव सम्पन्न गराउनका लागि सरकारले आवश्यक सुरक्षा व्यवस्था मिलाउने काम अझै गर्न नसकेको टीका टिप्पणी भइरहेका बेला आजको पत्रकार सम्मेलनमा निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले मतदानमा भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था हुनेमा ढुक्क रहन आग्रह गर्नुभएको हो। प्रवक्ता भट्टराईले निर्वाचन आयोगले सरकारसँग सहजीकरण गरी भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउने काम गरिरहेको समेत उल्लेख गर्नुभयो। उहाँले आउँदो चुनावमा बदर मत घटाउनका लागि आवश्यक रणनीति तय गरी अघि बढ्ने पनि जानकारी गराउनु भएको छ।
यसैबीच फागुन 21
मूल खबरमा अब केही संक्षेप खबर। राष्ट्रिय संयुक्त राष्ट्र संघमा गैर सरकारी संस्थाका तर्फबाट बुझाउने आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको छाया प्रतिवेदनमा कर्णालीका समस्या सम्बोधन गर्न सुझाव दिइएको छ।
नेपाल डेरी एसोसिएसन लुम्बिनी प्रदेशको छैठौं साधारण सभा तथा तेस्रो अधिवेशनबाट पुनः थानेश्वर नेउपानेको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्य समिति सर्वसम्मत निर्वाचित भएको छ।
जाजरकोटको छेडाघाट नगरपालिकामा बोलेरो जीप दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै ज्यान गएको छ भने चालक सहित अन्य 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जानकारी दिएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सबै मन्त्रालयमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली अनिवार्य गराउने गरी काम गर्न सूचना प्रविधि विभागलाई निर्देशन दिनुभएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमा कार्यक्रम सरकारको प्राथमिकतामा रहेको जानकारी गराउनु भएको छ।
कर्णाली प्रदेशको जुम्ला र जाजरकोट जोड्ने सडकको तोप्ला इमिच्छा जाजरकोट सडक खण्ड निर्माण हुने भएको छ।
सार्वजनिक सरोकार कानून व्यवसायी समूह नेपालगञ्जले शीतलहर र अत्याधिक जाडोबाट प्रभावित नागरिकको संरक्षणका लागि आवश्यक पहल गर्न स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालय बाँकेलाई आग्रह गरेको छ।
नेपाली कांग्रेसका नेताहरूले पार्टी एकताबद्ध भएर चुनावमा जाने बताएका छन्।
मूल खबरमा अब विदेश खबर। ब्राजिलले भेनेजुएलासँगको सीमा नजिक राष्ट्रिय गार्ड सेना पठाउने योजना बनाएको छ। ब्राजिलले भेनेजुएलाको सीमानामा रहेको र अन्तर्राष्ट्रिय सीमाको दुवै छेउमा अवैध रूपमा लागुऔषध ओसार पसार गर्ने र खाली उत्खनन गर्ने अवैध सशस्त्र समूहहरूको बलियो उपस्थिति रहेको उत्तरी रोराईमा राज्यमा राष्ट्रिय गार्ड सेना पठाउने योजना बनाएको समाचार संस्था अल जजिराले जानकारी दिएको छ।
र मूल खबरको अन्तमा विदेश खबर। नवौं केएनपी निरोलेक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि tiptop new diamond youth sports club र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। न्यू डायमन्ड पुलिसले एक खेल बाँकी रहँदै फाइनलमा स्थान सुरक्षित गरेका छन्। हिजो भएको दोस्रो खेलमा न्यू डायमन्डले एपीएफ क्लबलाई 3-2 को सेटमा पराजित गरेको थियो। न्यू डायमन्डले 25-16 र 25-21 ले लगातार दुई सेट जित्दै 2-0 को अग्रता समेत बनाएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
लुम्बिनी प्रदेशमा 1671 मतदान स्थल कायम। दाङको दङ्गेश्वरमा मघौटा मेलाको माध्यमबाट थारू कला र संस्कृतिको संरक्षणमा जोड। तुलसीपुर कपुरकोट सडक खण्डको काम गर्दा दुर्घटनाको जोखिम बढ्यो।
कर्णाली प्रदेशमा बालविवाह अन्त्य गर्ने रणनीति तयार। निर्वाचन आचार संहिता माघ 3 गतेदेखि लागू हुने। निर्वाचन प्रहरीमा भर्ना हुन फाराम बुझाउनेको भिड बढ्दै।
र विदेश खबरमा ब्राजिलले भेनेजुएलासँगको सीमा नजिक राष्ट्रिय गार्ड पठाउने। खेल खबरमा न्यू डायमन्ड र नेपाल पुलिस केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।